जय श्री कृष्ण, जय श्री राधे, ओम नमो भगवते वासुदेवाय। प्रिय भक्त महानुभावहरू, योगिनी एकादशी नजिकै छ, यसको तिथि मिति के रहेको छ र यस वर्ष तपाई हामीलाई 2 दिन एकादशी प्राप्त भएको छ। अब कुन दिन तपाई हामीहरू एकादशीको व्रत बस्नु पर्दछ र यो एकादशीको अत्यन्तै ठुलो महत्त्व रहेको छ। शास्त्रमा के बताइएको छ भने अष्टाशीति सहस्राणि द्विजन भोजयते तु यः तत्फलम समवाप्नोति योगिनी व्रत किन्नर। अर्थात् यो एकादशीको व्रत यदि कोही पनि मनुष्यले बस्दछ, यो एकादशीको व्रत गर्दछ भनेदेखि उसले 88,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराएको फल प्राप्त गर्नेछ भनेर शास्त्रमा वर्णन गरिएको छ। र त्यसै गरेर महापाप प्रशमनी महापुण्यम फलप्रदा शुचौ कृष्णौ एकादशी ते कथितम योगिनी निप। यो कृष्ण पक्षमा पर्ने एकादशीको व्रत कोही पनि मनुष्यले गर्दछ भनेदेखि उसले महापापहरू पनि, उसका महापापहरू पनि नष्ट भएर जाने गर्दछन्। ब्रह्म हत्या सम्मका पापहरू पनि नष्ट भएर जाने गर्दछन्। त्यसो हुँदाखेरि तपाई हामीले जान अन्जानमा पनि पापहरू गरिरहेका हुन्छौँ। तपाई हामीले जति पनि जान अन्जानमा पाप गरेका थियौँ ती सबै पापहरू नष्ट भएर जाने गर्दछन्। घरमा सुख शान्ति समृद्धि बढेर जाने गर्दछ। त्यो घरमा साक्षात् भगवान लक्ष्मी नारायणको वास हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। यो एकादशीको अत्यन्तै ठुलो महत्त्व रहेको छ, अलग्गै महत्त्व रहेको छ। यदि तपाईको घरमा कोही परिवारहरू बिछोडिनु भएको थियो, वर्षौंदेखि हराउनु भएको थियो भनेदेखि शुद्ध भावले पवित्र मन लिएर यो एकादशीको व्रत गर्नुहुन्छ र मेरो मान्छे चाँडै नै घर फर्किएर आओस्, उसँग मेरो चाँडै नै भेट होस् भनेर यस्तो मनोकामना राखेर यो एकादशीको व्रत तपाईले बस्नुहुन्छ भनेदेखि त्यो हराएको मानिस तपाईको घर चाँडै नै आउने गर्दछ। र यो भगवानसँग साक्षात् मिलन हुने हैन, यो एकादशीको यति ठुलो महत्त्व रहेको छ। भगवानसँग पनि साक्षात् मिलन हुने यो एकादशी हो, यति ठुलो महत्त्व यो एकादशीको रहेको छ। त्यसो हुँदा तपाई हामीले सबैले नै यो एकादशीको व्रत बस्नु पर्दछ। यदि तपाईको स्वास्थ्यले साथ दिँदैन, विविध कारणले व्रत बस्न सक्नु भएन भने पनि यो एकादशीको दिन हजुरले यो एक कर्म मात्रै गर्नुहुन्छ भने पनि तपाईलाई यो एकादशीको पूर्ण फल प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। र यो एकादशीको दिन तपाई हामीले के गर्ने, के नगर्ने, के खाने, के नखाने, यसका पूजा व्रत विधि नियमहरू के छन् हैन, के कस्ता कर्महरू गरेर हामी यस दिनको दिनमा अगाडि बढ्न सकिन्छ, यसको सम्पूर्ण जानकारी लिएर म उपस्थित छु। आचार्य बालकृष्ण खतिवडा भने हजुरहरू सबैलाई यस धार्मिक चिन्तन युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्दछु। र अझै पनि हाम्रो यस धार्मिक चिन्तन युट्युब च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनुहुन्छ भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू, व्रत विधि भिडियोहरू, कथाहरू, शास्त्रसँग जोडिएका सम्पूर्ण ज्ञानका कुराहरू, भिडियोहरू हामीले यस युट्युब च्यानलमा राख्दै आइरहेका छौँ। घन्टीलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनुहुन्छ भने हामीले राखिएका यस्ता भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। यदि तपाई फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरेर अवश्य साथ दिनुहोला भन्दै आउनुहोस्, अब विलम्ब नगरिकन आजको प्रस्तुतिलाई सुरु गरौँ। सर्वप्रथम त हामी तिथि मितिबाट कुरा गर्नेछौँ। विक्रम सम्वत 2083 साल असाढ महिनाको कृष्ण पक्षमा पर्ने यो योगिनी एकादशी तपाई हामीलाई 26 र 27 गते प्राप्त भएको छ हैन। असाढको 26 र 27 गते 2 दिन एकादशी रहेको छ। अब यहाँ धेरै भक्त महानुभावहरू कन्फ्युज हुनुभएको छ, कुन दिन व्रत बस्ने त हामी भनेर हैन। त्यसो हुँदाखेरि यदि हजुर द्वादशी बद्ध एकादशी बस्न चाहनुहुन्छ, बस्दै आइरहनु भएको छ भने 27 गते तपाईका लागि एकदमै उपयोगी हुने भयो। यदि दशमीकै दिन पनि अब दशमीले छोएको एकादशी बस्छु भन्नुहुन्छ भने पनि यो एकादशी पनि तपाईले 26 गतेको दिन बस्न सक्नुहुने भयो। एउटा स्मार्त एकादशी भयो, एउटा वैष्णवहरूको एकादशी भनेर मानिएको छ। दुईटै एकादशी बराबर हुन्, यसमा कुनै विभेद छैन, भेद छैन। तपाई सनातनी होस् अथवा तपाई निममार्गी होस् अथवा तपाई श्री वैष्णव हो, तपाई जे भए पनि तपाई हामी सबैले पञ्चायन देवता पूजा गर्दछौँ हैन।
विष्णु, सूर्य, भगवती सबै सूर्य नारायण सबै भगवानको पूजा गर्दछौँ। त्यसो हुँदाखेरि तपाईँले 26 गते पनि बस्न सक्नुभयो, 27 गते पनि व्रत बस्न सक्नुहुन्छ हैन। यसमा दुईटै एकादशीको फल चाहिँ नि बराबर मिल्ने होला। मैले यो एकादशी बसेँ, मेरो त फल प्राप्त हुन्न होला, मैले त गल्ती गरेँ भनेर तपाईँ यसरी आफ्नो मनलाई चाहिँ नि उ नगर्नुहोला हैन। तपाईँलाई जुन एकादशीमा इच्छा लाग्छ त्यो एकादशीमा व्रत तपाईँले मजाले बस्न सक्नुहुन्छ, यसमा कुनै दुविधा छैन। तपाईँ कुनै टेन्सन पनि नगर्नुहोला, कुनै चाहिँ नि कन्फ्युजन पनि हजुरले नराख्नुहोला यसमा चाहिँ विशेष गरेर। र हजुर यदि विदेश पश्चिमा देशमा हुनुहुन्छ भने चाहिँ हजुरले 26 गतेकै दिन व्रत बस्न सक्नुहुनेछ र पूर्वतिर भएका हामी महानुभावहरूले दुई दिनै व्रत बस्न पनि सकिन्छ। जुनै दिन 26 गते बसे पनि भयो, 27 गते बसे पनि भयो। यो कुरालाई हजुरले विशेष ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईँ हामीलाई राम्रो नै हुने गर्दछ। र एकादशीको अघिल्लो दिन हजुरले जुनै दिन एकादशी बसे पनि एकादशीको अघिल्लो दिन हजुरले साँझबाटै आफू पवित्रतामा रहनु पर्दछ, शुद्धतामा रहनु पर्दछ। तामसिक भोजनहरू गर्ने, लसुन, प्याज, माछा मासु यस्ता चिजहरू अघिल्लै दिनदेखि हामीले त्याग्नु पर्दछ। विशेष गरेर यो कुरामा ध्यान दिनुहोला। आफूलाई शुद्धता पवित्रतामा हामीले अघिल्लै दिनबाट राख्नु पर्दछ र भोलिपल्ट एकादशीको दिन हामीले बिहानै ब्रह्म मुहूर्तमा उठेर स्नान गर्ने। स्नान गर्दाखेरि यदि तपाईँको घर नजिकै काहीँ गङ्गाजी ताल तलैया हुनुहुन्छ भने त्यहाँ गएर हजुरले स्नान गर्नुहोला। यदि त्यो सम्भव भएन भने पनि हजुरले विशेष गरेर घरैमा तीर्थको जल मिसाएर स्नान गर्नु, आफू गएका नगएका तीर्थहरूको नाम उच्चारण गर्दै स्नान गर्नुहुन्छ भने पनि तपाईँलाई गङ्गाजीमा गएर स्नान गरेको फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। अब स्नान गरिसके पछाडि हजुरले शुद्ध वस्त्र धारण गर्नुहोला। यहाँ धेरै भक्त महानुभावहरूले के गल्ती गर्नुहुन्छ भनेदेखि काला वस्त्रहरू लगाउने, एकदमै निला गाढा वस्त्रहरू लगाउने, यस्तो गल्ती हजुरले नगर्नुहोला। यस दिनको दिनमा विवाहित महिलाहरूले विशेष गरेर राता वस्त्र धारण गर्नु, पहेँला वस्त्र धारण गर्नु, श्वेत वस्त्र धारण गरेर भगवानको उपासना आराधना गर्नुपर्दछ। यो कुरामा विशेष ध्यान दिनुहोला। वस्त्र धारण गरिसके पछाडि आफ्नो नित्य कर्म जे जति हुन्छ हजुरले प्रत्येक दिन गरिने कर्म, सूर्यदेवलाई अर्घ दिने अथवा आफ्ना पञ्चायन देवताहरूका पूजा आजा जप ध्यान आदि हजुरको आफ्नो नित्य कर्म सकिसके पछाडि हजुरले विशेष गरेर अब घरमा शालग्राम देवता हुनुहुन्छ अथवा राधा कृष्णका फोटा मूर्तिहरू छन्, भगवानका कुनै पनि मूर्तिहरू छन् भनेदेखि हजुरले त्यहाँनिर विशेष गरेर भगवानको आराधना पूजा गर्नुहोला। पञ्चोपचार बनाउनुहोला। दही, दुध, घिउ, मह, चिनी, पञ्चामृत आदिले स्नान गराएर भगवानलाई स्नान गराएर तिलक लगाएर शुद्ध वस्त्र एउटा पहेँलो वस्त्रहरू धारण गराएर भगवानलाई धूप दीप नैवेद्य अर्पण गरिदिनु होला हैन। यो अर्पण गर्नाले यस दिनमा हजुरले विशेष गरेर यदि दिनैभरि मन्त्रहरू जाप गर्ने, भगवानका नामहरू उच्चारण गर्ने, विष्णु सहस्त्र नामहरू पाठ गर्ने, गीता पाठहरू सुन्ने, एकादशीको कथा महात्म्यहरू सुन्ने, हामीले सोही दिन कथा महात्म्य पनि राख्दै आइरहेका हुन्छौँ। विविध व्रत कथाहरू हामीले राख्दै आइरहेका हुन्छौँ। त्यसो हुँदाखेरि हजुरले घरैमा यस्ता कथाहरू सुन्ने, यदि तपाईँ पढ्न सक्नुहुन्छ भनेदेखि हजुरले स्तोत्रहरू पाठ गर्ने, गीता सहस्त्र नाम, विष्णु सहस्त्र नामहरू पाठ गर्ने, यसो गर्नाले तपाईँको घरमा सदैव भगवानको वास हुने गर्दछ। शुद्ध भावले गरिएको कर्म सदैव पूर्ण फल तपाईँ हामीलाई प्राप्त हुने गर्दछ। र अस्तिको निर्जला एकादशीमा यदि तपाईँले तुलसीको दल राख्न भुल्नु भएको थियो अथवा राजस्वला जुठा सुत्केरा परेर त्यस्तो रोकिएको थियो, हजुरले राख्न सक्नु भएको थिएन भने यो एकादशीको दिनमा पनि हजुरले मजाले तुलसीको दल चाहिँ नि राख्न सक्नुहुनेछ। तुलसीको दल राख्ने हामीले नियम विधिहरू निर्जला एकादशीकै भिडियोमा बनाएका छौँ, हजुरले त्यहाँ गएर हेर्नुहोला र यो एकादशीमा पनि हजुरले तुलसीको दल भने राख्न सक्नुहुनेछ। र यस दिनको दिनमा कसैसँग नरिसाउने, कसैलाई कुविचार नलगाउने, कसैको डाहा नगर्ने, ए फलानाले त यसो गर्यो अरे, फलानाले उसो गर्यो अरे, आफ्नै घर परिवार सदस्यमा पनि कसैसँग रिस रागहरू नराख्ने, ठुलो ठुलो स्वरले नबोल्ने, शान्त भएर यस दिनको दिनमा भगवानका जाप गर्ने। र यस दिनको दिनमा हजुरले भुलेर पनि नसुत्नु होला, सुत्नु हुँदैन।
भगवानका नाम कीर्तन भजनहरू यस दिनको दिनमा गाउने। र यदि तपाईको शरीरले स्वास्थ्यले साथ दिँदैन भनेदेखि हजुरले फलाहार गर्न शुद्ध भोजन, रोटीहरू, फापडका रोटीहरू खाएर, दुध दही फलफुलहरू खाएर पनि यस दिनको दिन व्रत बस्न सक्नुहुनेछ। र यदि तपाईँ विदेशमा हुनुहुन्छ, व्रत सक्ने सम्भव भएन, तपाईको जागिरमा जानुपर्छ, ड्युटीमा जानुपर्छ भने पनि हजुरले यस दिन शुद्ध भोजन गर्ने होइन। आफ्ना कुनै मनोकामनाहरू छन् भनेदेखि आफ्नो मनोकामनाहरू सम्झने, भगवान ममा सदैव प्रसन्न रहनुहोला, अथवा तपाईँका परिवारमा कोही सदस्यहरू हराएका छन् भनेदेखि चाँडै भेट होस् भनेर मनमा राख्ने र शुद्ध भावले शुद्ध भोजन गरेर भगवानको यस दिनको दिनमा स्मरण मात्रै तपाईँ हामीले गर्दछौँ भने पनि त्यो व्रतको पूर्ण फल प्राप्त हुन्छ भनेर बताइएको छ। हो प्रिय भक्त महानुभावहरू, र हजुरले यस दिनको दिनमा यसरी यो व्रतको चाहिँ नि व्रत बस्न सक्नुहुनेछ। र भोलिपल्ट पारणको लागि हजुरले ब्राह्मणलाई एक छाक खान पुग्ने नुन, तेल, बेसार, चामल, आलु, साग सब्जीहरू कोही ब्राह्मणलाई भोलिपल्ट दान गरेर ब्राह्मणलाई टीका लगाइदिएर पारण गर्नुहुन्छ भनेदेखि तपाईको यो व्रत पूर्ण हुने गर्दछ। र तपाईका मनोकामनाहरू जुन इच्छाले व्रत बस्नुभएको थियो, इच्छा त हामी कुनै पनि राख्दैनौँ, सदैव एकादशीको व्रत हामीले बस्दछौँ, तर यो योगिनी एकादशीको अत्यन्तै ठुलो महत्त्व रहेको छ। र यदि हामी व्रत बसेर कथा महात्म्य श्रवण गर्दैनौँ, सुन्दैनौँ भने पनि त्यो व्रतको पूर्ण फल चाहिँ फेरि प्राप्त हुन्न भनिएको छ। यदि तपाईँ व्रत बस्नुहुन्छ, दिनैभरि शुद्ध तरिकाले पवित्र रहेर तपाईँ व्रत बस्नुभएको छ भने कथा अनिवार्य सुन्नुपर्दछ। यदि तपाईँलाई कथा पढ्न आउँछ भनेदेखि स्वयं पनि कथा महात्म्य पढ्नु पर्दछ। यसमा भने हजुरले विशेष विशेष ध्यान दिनुपर्दछ। र साँझको समयमा तुलसीको मोठमा हजुरले एउटा बत्ती घिउमा बालिदिनुहोला, तुलसी माताको परिक्रमा गर्नुहोला। तुलसी मातालाई विशेष गरेर बत्ती बालिसके पछाडि भोलिपल्ट हजुरले पारण गर्दाखेरि यसरी ब्राह्मणहरूलाई अन्नदान गरेर अथवा कोही गरिब दुखी अथवा कुनै बटुकहरू पढ्ने गुरुकुलमा गएर अथवा वृद्ध आश्रममा, अनाथालय आश्रममा हजुरले जे जति सक्नुहुन्छ केही चिज भोजन गराउनुहोस् अथवा कपडा वस्त्रहरू दान गर्नुहुन्छ भने तपाईँलाई अनन्त अनन्त पुण्य चाहिँ नि प्राप्त हुने गर्दछ हैन। यो एकादशीको यति ठुलो महत्त्व रहेको छ। 88,000लाई ब्राह्मणलाई भोजन गराउनु भनेको मरेपछि हामीले यो शरीर छोडेपछि पनि भगवानको चाहिँ नि सान्निध्य प्राप्त हुने गर्दछ, वैकुण्ठ लोक प्राप्त हुने गर्दछ र यो मनुष्य चोलामा पनि तपाईँ हामीलाई सुख बढेर जानेछ। कुनै कष्ट भय पीडाहरू चाहिँ नि हामीलाई आउँदैनन्, रोगहरू तपाईँ हामीलाई लाग्दैन, तपाईँको स्वास्थ्य खराब भइरहन्छ हैन, विविध टाउको दुख्ने, खुट्टा दुख्ने, शरीर दुख्ने, घुँडा दुख्ने यस्ता समस्याहरू छन् भने यो योगिनी एकादशीको दिन हजुरले व्रत बसेर यसरी आफ्ना रोगहरू निवृत्ति हुन्, निवारण भएर जाउन् भनेर एकादशी व्रत बस्नुहुन्छ भने तपाईँको यस्ता समस्याहरू पनि निवारण भएर जाने गर्दछ। यति ठुलो महत्त्व रहेको छ यो एकादशी व्रतको। त्यसो हुँदाखेरि यो एकादशी तपाईँहरू नझोकिनुहोला। असारको 26 गते बसे पनि हुन्छ, म फेरि पनि भन्दैछु 27 गते बसे पनि हुन्छ, यसमा कुनै दुविधा नराख्नुहोला। दुईटै एकादशी तपाईँ हामीलाई बराबर फल दिने एकादशी हुन्। त्यसो हुँदा यो कुरामा चाहिँ हजुर नझोकिनुहोला भन्दै अब आजको भिडियो यदि तपाईँलाई राम्रो लाग्यो भनेदेखि सबै समक्ष सेयर गरेर चाहिँ नि सबै समक्ष पुर्याउनु होला, ताकि उहाँहरूले पनि यो भिडियो हेरेर जानकारी प्राप्त गर्न सक्नुहोस्। र तपाईँले केही कुराहरू बुझ्नु भएन, मनमा त्यस्ता कुनै प्रश्नहरू छन् भनेदेखि अवश्य कमेन्ट बक्समा लेख्नुहोला, त्यसको उत्तर हामीले अवश्य दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। अर्को भिडियोमा पुनः भेट्नेछु। जय श्री राधे, जय श्री कृष्ण, ओम नमो भगवते वासुदेवाय।